सङ्घीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भौतिक पूर्वाधार क्षेत्रको व्यवस्थापनका लागि व्यवस्थित योजना बनाएर अघि बढ्ने बताउनु भएको छ। मन्त्रालयका अधिकारीहरूसहित सिन्धुपाल्चोकका विभिन्न स्थानको अनुगमनका लागि पुग्नुभएका मन्त्री दाहालले स्थानीय सहित पत्रकारहरूको जिज्ञासामा सो कुरा बताउनु भएको हो। यसबेला स्थायी प्रकृतिको सरकार बनेको दावी गर्दै मन्त्री दाहालले दीर्घकालीन कामका लागि डिपिआर बनाएर भौतिक पूर्वाधारको क्षेत्रमा व्यवस्थित काम अघि बढाउने बताउनुभयो। मेलम्ची खानेपानी आयोजनालाई बाढी सहितको प्राकृतिक कारणले बेला बेलामा समस्या सिर्जना गर्ने गरेको अवस्थामा यसलाई स्थायी समाधानको बाटो खोजेर निरन्तर सञ्चालन गर्ने जनाउनुभयो।
ग्रसित बनाएको सिन्धुपाल्चोक जिल्लाका विभिन्न ठाउँहरू हेर्न आइयो। यसमा यहाँको प्रश्नमा म के भन्छु भने मन्त्रीहरू धेरै आए, अब यो मन्त्रीले चाहिँ के गर्छ अथवा तपाईँ के गर्नुहुन्छ भन्ने जहाँसम्म प्रश्न छ। स्वाभाविक रूपले हामीले पहिलो नम्बरमा त भर्खरै मात्रै जिम्मेवारी लिएका छौँ। अब यो सरकार अलि स्थिर सरकार पनि छ। त्यसो हुँदाखेरि यो सरकारले गर्ने काम हो। यो सरकारको तर्फबाट हामीले भौतिक पूर्वाधार मन्त्रालय जुन लिएका छौँ, भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट गर्नुपर्ने बाटाका कामहरू, पुलका कामहरू, हामी आफ्नो जिम्मेवारीका कामहरू गर्छौँ र अरू सिँचाइले गर्ने कामहरू छन्, तटबन्धनका कामहरू छन्, त्यो सिँचाइ मन्त्रालयले गर्छ र सबै मन्त्रालयसँग समन्वय गरेर हामीले कति सक्छौँ, हाम्रो क्षमताले भ्याएसम्म हामी कामहरू नै गर्छौँ। अब यो हेर्ने मात्रै होइन, यहाँले भने जस्तो हेर्ने, निरीक्षण गर्ने, त्यस पछाडि केही पनि नगर्ने भन्ने हुने छैन। र भोलिका दिनहरूमा अब अहिले त बर्खा छ र बर्खा गइसकेपछि हामी कामलाई चाहिँ अब तीव्रता दिन्छौँ। त यो खाल्डाखुल्डी पुर्ने, बाटालाई अलिक क्लियर गर्ने कामहरू गर्छौँ। त्यस पछाडि अनि दीर्घकालीन ढङ्गले कामहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि डिपिआर बनाउनु पर्ने जस्ता कामहरू पनि हुन्छन्। ती सबै कामहरू हामी चाहिँ अब बिस्तारै गर्दै जाने कुराहरू हो। अब त्यो मेलम्ची खानेपानी आयोजना भनेको काठमाडौँ, खास गरी काठमाडौँवासीहरूको एउटा ड्रिम प्रोजेक्ट नै हो, होइन। त्यो चाहिँ अब एकपटक हामीले सञ्चालनमा पनि ल्यायौँ, बेला बेला सञ्चालनमा ल्याइरहेका पनि छौँ। तर यो प्राकृतिक कारणले गर्दाखेरि यो खोलाको जुन बिहेभियर हो नि, खोलाको चाहिँ प्रवृत्ति हो, यसको कारणले गर्दाखेरि पनि समस्या भइरहेको अवस्था छ। प्रकृतिसँग त हामी जुधिरहेका छौँ, तर पनि प्राकृतिक कुराहरूलाई पनि समाधान गर्दै अगाडि जाँदाखेरि स्वाभाविक रूपले यो मेलम्ची खानेपानी आयोजनालाई पनि हामी अलिक स्थायी ढङ्गले समाधान गर्नेतिर लाग्नेछौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
अनुगमनका क्रममा उहाँले अरनिको राजमार्गलाई जोखिम रहित र सुरक्षित बनाउने सन्दर्भमा निर्माण कार्यमा भइरहेको ढिलासुस्ती हटाई निर्माणको कार्य तीव्र बनाउन समेत निर्देशन दिनुभएको छ। मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक रामहरि पोखरेल सहित पुग्नुभएका मन्त्री दाहाल समक्ष स्थानीयले बाढी र पहिरोको उच्च जोखिम रहेको सिन्धुपाल्चोकका बस्तीलाई सुरक्षित बनाउन र सडक सञ्चालन सहज बनाउन माग गरेका छन्। सुनकोशी खोलामा निर्माणाधीन पुल निर्माणमा ढिलाइ भइरहेको भन्दै पुल तथा सडकका संरचना निर्माणलाई गति दिनुपर्ने पनि स्थानीयको माग छ।